लाइभ थिच्नुपर्छ हैन। हजुर नमस्कार। अहिले यो लाइन काटिएर अलिकति डिस्टर्ब भयो है, यसको लागि सरी। के गर्ने, नेटमा यस्तै छ। हजुर, हाम्रो शरीर सत्ययुगको जस्तै छ त? हामीले आफ्नो शरीरलाई संरक्षण गर्न उपयुक्त जीवनशैली अपनाएका छौँ त? छैनौँ नि। खाना नै हाम्रो रोग लगाउने, हाम्रो शरीरमा रोग लगाउने मुख्य स्रोत हो। हामी खाना अर्ग्यानिक खाना पाउँदैनौँ, जुन चाहिँ सम्भवै छैन। हामी आफै सजग भएर आफ्नो परिवारको र समाजको स्वास्थ्य सुरक्षा गर्न सकिएन भने हामीले हाम्रो साथै सर्वस्व गुमाउने स्थितिमा पुगेका छौँ। हाम्रो शरीर साथै हाम्रो समाजकै शरीर गुमाउने अवस्थामा पुगेका छौँ। यसको विकल्प के हो त? अब मेरो आफ्नो अनुभवमा यसको विकल्प भनेको प्राकृतिक उपचार हो। यो प्राकृतिक उपचार प्रयोग गरेपछि शरीरमा रोग प्रतिरोधी क्षमता प्रदान गर्छ र कुनै पनि रोग शरीरले आफै निको पार्छ। हाम्रो शरीरमै औषधि छ, त्यो हाम्रो शरीरमा भएको इम्युनिटी पावर भन्छौँ नि हामी, त्यसको पुनः सिर्जना गरिदिन्छ हाम्रो शरीरलाई। त्यसरी रोग निको पार्ने हो प्राकृतिक उपचारले। अनि यसमा प्राकृतिक उपचार प्रयोग गरेपछि शरीरमा रोग प्रतिरोधी क्षमता मात्रै होइन, यो कुनै पनि रोग मात्रै होइन कि हाम्रो शरीरलाई रोगै नलाग्ने पनि बनाउन सक्छ। यो ध्रुव सत्य हो। आजको युग प्राकृतिक उपचारको हो, जसमा खर्च छैन, दुःख छैन। जलीय योगको मुख्य काम भनेको के हो त? जलीय योग के हो? जलीय योग भनेको एउटा नाम हो। यसमा प्रयोग हुने शुद्ध दुध र पिउन योग्य पानी, त्यो बाहेक अरू केही पनि प्रयोगै हुँदैन। यो जलीय योगको मुख्य काम भनेको शारीरिक खराब तत्त्व पगाल्ने। शरीरमा खराब तत्त्व जमियो भने रोग बढ्ने गर्छ र हामी मर्ने पनि गर्छौँ। जस्तै टाउको नसामा रगत जम्यो भने, मुटुको नसामा रगत जम्यो भने हाम्रो मृत्यु हुन्छ, यो पक्का हो। र उपचार कसरी सुरु भयो त? अब यो सुन्नुहोस्। मलाई पिसाब इन्फेक्सनले ठुलो कष्ट भएर विकल्पको रूपमा खोज्दाखेरि जलीय योग फेला परेको हो। मेरो पिसाब इन्फेक्सनको अवस्था कस्तो थियो त? चरम पोल्ने, जिउँदै जलेसर थियो, शरीरभरि किरा कुद्थे। ठुलै कष्टले विकल्पको खोजी हुँदा यो उपचार योमा याद आयो, यो उपचारको याद आयो। मेरो शरीरको अवस्था यस्तो थियो, पाठेघर केही झरेको थियो, पिसाब कन्ट्रोल हुने थिएन, पिसाब इन्फेक्सनको किराले पेटको देब्रे साइडमा ठुलो डल्लो बनाएको थियो। ती किराहरू मैले केही खायो कि सलबलाएर टोक्थे, पेटभित्रै घाउ बनाएर म जिउँदै जलेको मानिस जस्तै हुन्थे। त्यही घाउमाथि ती किराहरू फेरि तुफान कुद्थे अनि क्याट्याक्क टोक्थे। त्यो स्थितिमा मेरो आमाले गरेको उपचारको याद आयो, जुन गुप्ताङ्गमा दुध र तातो पानी टुक्रुक्क बसेर छ्यापेको सम्झे मेरो आमाले। प्रविधिको जन्म त्यही हो। रोगहरू एकपछि अर्को बढ्दै गयो। कुनै पनि देश विदेशका उपचारले काम गर्ने थिएन। रोगहरू यस्ता थिए: ढाड दुख्ने, चिसो लाग्ने, आँखा कमजोर हुने, प्रेसर लो हाई दुइटै, खुट्टाको तिघ्रा सुन्निएको जस्तो भएर हिँड्न नसक्ने, ग्यास्ट्रिक, घाँटी खराब थियो, नातागत थियो। रोगहरू कति कति भनेर साध्य छैन। त्यो दुःखले गर्दा जलीय योग मैले छोड्न सकेको छैन, जुन चाहिँ हजुरहरूको सामु मैले राखिदिएको छु। मैले जति सकेको लेखेर जम्मा गरिदिएको छु। हजुरहरूले यसको संरक्षण गर्नुहोला। यो हाम्रो अर्को पुस्तामा कुनै पनि उपचारले काम गर्न नसक्ने स्थिति आइसकेको छ। हाम्रै पालामा यस्तो भइसकेको छ। र सेवा सुरु गर्दाखेरिको डेट 2065 साल 11 महिना 12 गते शिवरात्रिको दिनदेखि विज्ञापन दिएर सुरु गरेको थिएँ र आज साउनको सोमबार उहाँकै जन्म भनेर मानिन्छ साउनमा, त्यही भएर पनि मैले आज हजुरहरूसँग भेट गर्न चाहेको। र यो प्रविधिले नै रोग निको पारेको हो, मैले होइन। यो प्रविधिले हो नि, यो मैले हजुरहरूको रोग निको पारेको होइन। यो 96% मान्छेका हरेक रोग निको पार्ने म होइन, यो प्रविधि हो, यो दुध र पानी हो। त्यसले चाहिँ के गर्छ, नसामा प्रयोग भएपछि रगत सफा गरिदिन्छ।
अनि हामीलाई रोग लाग्ने पनि रगतमै हो, हामी बाँच्ने मर्ने पनि रगतले नै हो, निरोगी र रोगी हुने पनि रगतमै हो छ सबै। हाम्रो शरीर भनेकै रगत हो, नसा जीवन हो भन्ने मैले जुन किताबमा मेरो आफ्नो अनुभव लेखेको छु, त्यो कुरो अब सबै डाक्टर साहबहरूले सत्य भन्नुभएको छ है। यहाँहरूलाई पनि मन लाग्यो भनेदेखि नेटमा पनि किताबमा भएको कुराहरू सबै छ, त्यसमा पनि पढ्न सक्नुहुन्छ। किताब पनि एउटा किताबको 200 मात्रै लिने गरेछ, जुन छाप्ने खर्च मात्रै लिएको हो। मैले फाइदा लिने गरेर कुनै पनि काम गरेको छैन जलीय योगमा, होइन। यसमा चाहिँ शरीरमा प्रविधि प्रयोग गरेपछि रगत सफा गर्छ र रोग निको हुन्छ, रोगका कीटाणु मार्छ र खराब तत्त्व शरीर बाहिर फ्यालिदिन्छ। खराब तत्त्वले गर्दा हामी रोगी हुन्छौँ, हामीलाई दुख्छ शरीरमा, त्यो चिज चाहिँ फ्यालिदिन्छ र हामीलाई दुख्दैन। प्रविधिले काम गरेमा प्रयोगकर्ता 15 वर्षको उमेर कम देखिन्छ, उमेर पनि त्यति कम देखिन्छ, छालाको चाउरी हट्छ, बोलेका लेखेका कुराहरू सबै सही सत्य छन्। प्रयोगकर्ता 15 दिन प्रयोगपछि नै चिन्नै नसकिने गरेर चेन्ज राम्रो देखिन्छ। यसमा दुध कस्तो प्रयोग गरिन्छ त्यसमा भर पर्छ। शुद्ध गाईको दुध, अर्ग्यानिक दुध छ भने धेरै नै चेन्ज आउँछ। अब डिडिसी दुधले पनि रोगहरू निको पार्न सफल भइसकेको छ। र अनि प्रविधिको जन्म यसरी भयो। यो चाहिँ किताबको लेख हो, मैले हजुरहरूलाई देखाउँछु। त्यसपछि जलीय योगको जन्म भयो, जुन मैले सोचे सम्झेको थिएँ। अनि उहाँकै उपचारको यादले, यो मेरो आमा हो, उहाँ चाहिँ टङ्कमाया बस्नेत। यो किताबमा मैले उहाँको लेख र मेरो याद छापेको छु। प्रविधिको जन्म यसैबाट भयो यो। त्यसपछि तपाईँ हेर्नुहोस्, मैले सेवा सुरु गरेको घर र सेवा सुरु गरेको बाथरुम, यी हेर्नुहोस्, दुध पानी छ। मान्छेहरूलाई मैले प्र्याक्टिकलै गराएर सिकाएको हो सुरुमा, अहिले पछि मात्रै लेखेर बोलेर सिकाउन सक्ने भएँ। यसरी सेवा सुरु गरिएको थियो। र अर्को चाहिँ पहिलो सेवाग्राही बहिनी र माया लामा हो र अर्को सेवाग्राही बहिनी बिचको चाहिँ म हो। हेर्नुहोस्, किताबमा छापिएको छ यी कुराहरू। यो अब हाम्रो नेपाल सरकारले हामी उपचार गर्न नसक्ने स्थितिमा पुगेका जनताको यो चाहिँ तात्कालीन त्यो बेलाको आयुर्वेद महानिर्देशक ठाकुर प्रसाद अधिकारीज्यू, डाक्टर ठाकुर प्रसाद अधिकारीज्यूको उहाँको कर बलले र उहाँको आइडियाले गर्दा मलाई यो काम गर्ने अनुमति दिनुभएको हो। र यो देशको सेवा गर्नु, तिमीले यो देशको सेवा हो, यो गर्नुपर्छ, यो प्रमाण तिमीले जम्मा गरिदिनुपर्छ, हामी यो प्रमाण जम्मा गर्छौँ र देशको यो एउटा प्रविधि हुन्छ भनेर काम लगाउनु भएको। यो चाहिँ आयुर्वेदिक विभागले दिएको मलाई प्रमाणपत्र हो। हजुरहरूले यो हेरेर अब जे जति सक्नुहुन्छ समाजमा काम गर्न मैले हजुरहरूलाई सुम्पिन पनि खोजिरहेको छु। मैले जानेको कुराहरू त यो चाहिँ किताब हो, यो हामीले।